हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ। आज हामी सिधै पाइथन फर अल सिरिजको फर्स्ट सिरिज हुन्छ। अनि मैले के एजुम गरेको छु भन्दाखेरि म बिल्कुल स्क्रैचबाट जानेवाला छु। स्क्रैच पनि कस्तो भन्दा सिधै कोडभित्र छिरेर मैले एउटा डक्स तयार बनाएको छु होइन, त्योबाट सिधै म कोडभित्र छिर्छु। सुरुदेखि म हिस्ट्री ब्याकग्राउन्ड यता त्यता दायाँ दायाँ बायाँ केही पनि कुरा गर्दिनँ होइन। अनि यो बुझाउने पनि के हुन्छ, लेमेन पर्सपेक्टिभबाट सिधै कोडबाट हामी बुझ्ने प्रयत्न गर्नेछौँ। यो हाम्रो पहिलो सिरिज हुनेछ। अनि मैले के एजुम गरेको छु भन्दा तपाईँले इन्टरप्रेटर चाहिँ पहिले नै इन्स्टल गरिसक्नु भएको छ भन्ने मैले एजुम गरेको छु। मैले यस्ता त्यता इन्स्टल गर्ने भन्ने कुरा गइनँ होइन, यो पहिले तपाईँले इन्स्टल गरेर राखिसक्नु भएको छ भन्ने कुरातर्फ गएँ। यदि गर्नु भएको छैन भनेदेखि अर्को सिरिजमा त्यो सिकाउँला कसरी इन्स्टल गर्ने। अनि अर्को भनेको चाहिँ मैले के पनि एजुम गरेँ भन्दा तपाईँले जुपिटर नोटबुक पनि इन्स्टल गरिसक्नु भएको छ भन्ने कुरा मैले एजुम गरेर यो लेक्चर सुरु गरेको छु है त। अब मैले सुरु गरेँ पाइथन फर अल भन्ने सिरिजको फर्स्ट सिरिज हो यो हाम्रो। एक मिनट त यसमै सकिहालेछ। अब किन why do use Python भन्दा सजिलो छ होइन, अनि छिटो हुन्छ, रोबस्ट हुन्छ, एकदम चाँडो चाँडो नतिजा निकाल्न सकिन्छ। भलै पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज स्लो छ भन्ने पनि छ, अलग अलग थ्योरी छ त्यो होइन, त्यतातिर म जाँदै गइनँ है। मैले केतिर गएँ भने एउटा लेमेन पर्सपेक्टिभबाट, एउटा सिधै गणितबाट हामी पाइथनको कोडलाई बुझ्ने प्रयास गर्नेछौँ। एउटा ट्रेजर चेस्ट स्टोरी भन्छ, त्योबाट बुझ्छौँ है त। के भन्यो भन्दा you start with the 20 gold coin, तिमीले 20वटा गोल्ड कोइनबाट सुरु गर्यौ। एउटा ट्रेजर चेस्ट स्टोरी भनेको एउटा हन्ट गर्नुपर्ने छ, तिमीले गोल्ड हन्ट गर्नुपर्ने छ। अनि तिमीसँग 20वटा कोइन छ है। अनि every day you find 10 more coin, र प्रत्येक दिन तिमीले चाहिँ 10वटा कोइन भेला गर्छौ भने वर्षमा तिमीले कति कोइन चाहिँ भेला गर्छौ त भन्ने कुरो छ। अब पाइथनमा म्याथमेटिक्स, अब म्याथमेटिकल अपरेसन सिधै एउटै लाइनमा गर्न मिल्छ। अर्थात् तिमीसँग सुरुमा कतिवटा छ, 20वटा छ है त। अब तिमीले प्रत्येक दिन कतिवटा भेला गर्छौ रे, 10वटा कोइन भेला गर्छौ भने वर्षमा 365 कतिवटा हुने भयो त, 3670, 3670 कोइन चाहिँ तिमीसँग वर्षमा हुने भयो, ठिक छ, 3670 कोइन। अब पाइथनले के दिने भयो त भन्दा Python tells us the answer in snap, छिट्टो मिठो होइन, झट्ट लाएर दायाँ बायाँ अरू केही पनि नलेखिराख्नु पर्ने, सर्ट भइहाल्यो। यहाँबाट एउटा यो स्टोरीबाट एउटा राम्रो कन्सेप्ट बुझिन्छ है पाइथनको। मैले अरू दायाँ बायाँ कुरा नगरिकन सिधै विषयवस्तुतर्फ छिराइरहेको छु है। वर्षमा कति आउने भयो त, 3670 है, यहाँ मिलिरहेको छ 3670 है त। अब त्यसपछि के आयो त भन्दा एउटा स्निकी रेभन छ अरे होइन, जो चाहिँ अब अलिकति अरूको उछिन्ने खालको, चोर्ने खालको छ अरे होइन। But raven steal 3 coin every week, प्रत्येक हप्ता चाहिँ उसले कतिवटा कोइन लिएर जान्छ अरे, 3टा कोइन लिएर जान्छ अरे भने उसले वर्षमा कतिवटा चाहिँ कोइन लिएर जाने भयो त, त्यो पनि यहाँबाट सट्ट गर्न मिल्यो। प्रत्येक हप्ता लिएर जान्छ भने वर्षमा कति हप्ता हुन्छ, 51। वर्षमा उसले कति लिएर जाने भयो त, 153वटा लिएर जाने भयो। 153वटा कोइन चाहिँ, गोल्ड कोइन चाहिँ यो स्नेकी रेभनले लिएर जाने भयो, ठिक छ। सरी, माफ गर्नु होला, यहाँ अलिकति मिस्टेक भयो, 52 लेखिएछ यहाँनिर, 52 51 लेख्नु पर्यो, 52 लेख्नु पर्ने, 51 भएछ है त, त्यो केही छैन, मिलिहाल्छ। अब त्यसपछि किन 52 लेखियो मैले भनिहालेँ होइन, वर्षमा 52 हप्ता भएको हुनाले 52 लेखियो। उसले चाहिँ कतिवटा प्रत्येक हप्तामा चाहिँ 3टा कोइन लिएर जाने भयो। अब how many coin remains, अब बाँकी चाहिँ कति बच्यो त भन्नको लागि हामीसँग कति छ त सुरुमा भन्दा हामीसँग कति बच्यो, 3670 माइनस 153, ठिक छ, कति बच्यो, 3517, 3517 यति बच्यो। अब मैले के बुझाउन खोजेको भन्दाखेरि यहाँबाट के कुरा बुझाउन खोज्दैछु भन्दाखेरि पाइथनको बेसिक अपरेटर्सहरूको बारेमा बुझ्यो, प्लस माइनस मल्टिप्लिकेसन र डिभिजन कुरा बुझ्यो। तिनटै काम हामीले गरियो, प्लस पनि गरियो, एडिसन पनि गरियो, मल्टिप्लिकेसन पनि गरियो, सब्ट्र्याक्सन पनि गरियो है त। यति कुरा बुझ्यो। यो कथाबाट यो विषयवस्तु बुझियो। अघि नै 51 लेखिएको थियो, अहिले मैले 52 बनाएँ है त। यो त्यस्तो ठुलो कुरो पनि होइन, बुझ्यो। अहिले मैले भन्न खोजेको विषयवस्तुतर्फ चाहिँ ध्यान केन्द्रित गरौँ। अर्थात् पाइथनका बेसिक अपरेटर्सहरू चाहिँ के के हुन् रे, प्लस माइनस मल्टिप्लिकेसन र डिभिजन है। म्याथ क्लासमा जसरी प्रयोग गरिन्छ त्यसरी नै एज it is यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसलाई पाइथनभित्र प्रोग्राममा युज गर्न सकिन्छ है त। अब अर्को कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि अर्डर अफ अपरेसन भन्छ क्या, त्यसमा चाहिँ सबैभन्दा बेसी प्राथमिकता कसलाई दिइन्छ अरे? प्यारेन्थेसिसलाई दिइन्छ, त्यसपछि मल्टिप्लिकेसन, अनि मात्र डिभिजन, त्यसपछि एडिसन अनि सब्ट्र्याक्सन। सबैभन्दा बेसी प्राथमिकता कसलाई दिइन्छ अरे? प्यारेन्थेसिसलाई दिइन्छ। प्यारेन्थेसिसभित्र लेखिएका जुनै पनि म्याथमेटिकल अपरेसनहरू हुन्छन् तिनीहरूलाई पहिलो प्राथमिकता दिइन्छ, त्यसपछि मल्टिप्लिकेसनलाई, अनि डिभिजनलाई, एडिसनलाई अनि सब्ट्र्याक्सनलाई है। जस्तै उदाहरण प्रस्तुत गरौँ, यहाँनिर हेर्नुभयो 5 प्लस यही एज it is यही कुरालाई नै हामी यहाँ दोहोऱ्याउँ न, 30 30 इन्टु 20 गरियो है त। यो स्पेसले खासै केही फरक पर्दैन, अलि देख्दा एट्र्याक्टिभ हुन्छ भनेर मात्रै हो है। कति आयो? 605 है त, 605। अब त्यही ठाउँमा अब हामी प्यारेन्थेसिस लगाएर हेरौँ, यो दुईटा जुन छ यसैलाई प्यारेन्थेसिस लगाइदिएर हेरौँ के हुन्छ भन्ने कुरा है त। अहिले कति भ्यालु आइरहेछ? 605। अब के हुन्छ यदि 5 प्यारेन्थेसिसभित्र राख्यो भने, अर्थात् सबैभन्दा पहिलो प्राथमिकता त मल्टिप्लिकेसनलाई हुनुपर्ने नि त होइन, तर पहिलो प्राथमिकता केलाई दिन्छ अरे? प्यारेन्थेसिसभित्र भएका कुरालाई दिन्छ है त, यही कुरालाई दिन्छ। अब हेरौँ 605 नआएर नतिजा चेन्ज भएर 700 हुन्छ है। त्यही कुरा मैले यहाँ बुझाउन खोजिरहेको छु। आज यो 6 मिनटको लेक्चरमा के कुरा बुझ्यो? अपरेटरहरूको बारेमा बुझ्यो, पाइथनको बेसिक अपरेटरको बारेमा, प्लस माइनस मल्टिप्लिकेसन डिभिजन, यो चाहिँ सिधै पाइथनमा गर्न मिल्छ र पाइथनले प्राथमिकताका आधारमा क्यालकुलेसन पर्फर्म गर्छ है त। त्यो भनेको चाहिँ पहिलो प्राथमिकता केलाई दिन्छ? प्यारेन्थेसिसलाई दिन्छ, त्यसपछि मल्टिप्लिकेसन हुन्छ, त्यसपछि डिभिजन हुन्छ, अनि एडिसन हुन्छ, अनि सब्ट्र्याक्सन हुन्छ। यो कुरा बुझ्यो। अब यो ट्राई गर्ने काम चाहिँ तपाईँहरूको, र मलाई कमेन्टमा यसको उत्तर लेख्नु होला है त। अब हाम्रो सिरिज कन्टिन्यू हुन्छ र यसरी नै हामी सबै लेक्चरहरू कभर अप गर्छौँ है त। हस्, thank you.